बालेनलाई भोट हाल्नकै लागि धमाधम विदेशबाट स्वदेश फर्किदै नेपाली युवा, केपी ओलीसहित पुराना दलहरूलाई ठूलो झट्का।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, निर्वाचन नजिकिँदै गर्दा विदेशमा रहेका नेपाली युवाहरू बालेन शाहलाई भोट हाल्नकै लागि स्वदेश फर्किन थालेका छन्। यो दृश्य देखेर विशेष गरी पुराना दलहरू र बालेनसँग चुनाव लडिरहेका केपी ओलीलाई झट्का लागेको छ।
बालेन दाइ मुई अनलार्यो कोरिया छाडबुटी सबैजना झाप अहिले मौका देश बनाउन चाहना मणक्या छाडा विदेश अहिले।
नेपाल आउने भनेर चक्लेट सक्लेट किन्न थालिसके साथीहरू। मैले बालेन दाईलाई चाहिँ एउटा दौरा सुरुवाल जापानबाटै लिएर आइदिन्छु। ट्याक्क प्रधानमन्त्रीको शपथ खाने बेलामा होइन, च्याट्ट दाईले चाहिँ नि ओहो रतन भाइले ल्याइदिएको दौरा सुरुवाल लाएर चाहिँ नि शपथ खाँदाखेरि चाहिँ नि त्यो शपथै कस्तो।
बालेन शाहप्रति देखिएको समर्थनका कारण विभिन्न देशमा कार्यरत नेपाली युवाहरू नेपाल फर्किन लागेका हुन्। सामाजिक सञ्जालमा फैलिएका तस्बिर, भिडियो तथा अभिव्यक्तिले यो विषयलाई थप सार्वजनिक बहसको केन्द्रमा ल्याएको छ। मलेसिया, जापान, दक्षिण कोरिया, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा कार्यरत नेपाली युवाहरूले निर्वाचनका लागि नेपाल फर्कने योजना बनाइरहेको जनाएका छन्। उनीहरूका अनुसार यसपटकको निर्वाचनमा आफ्नो मत प्रयोग गर्नु नागरिक दायित्व मात्र नभई देशको राजनीतिक दिशामा प्रभाव पार्ने अवसर समेत हो। पछिल्ला केही महिना यता फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालमा भोट फर बालेन, यसपालि भोट हाल्न नेपाल फर्किन्छु लगायतका सन्देशसहितका सामग्री व्यापक रूपमा सेयर भइरहेका छन्। कतिपय भिडियोमा विदेशबाट फर्किँदै गरेका युवाहरूले आफ्नो झोला, टी-सर्ट वा प्ले कार्डमा यस्ता सन्देश लेखेको देखिन्छ। सामाजिक सञ्जाल विश्लेषकहरूका अनुसार यो गतिविधिले निर्वाचनको माहौलमा नयाँ प्रकारको राजनीतिक सक्रियता देखाएको छ। विशेष गरी वैदेशिक रोजगारीमा रहेका युवाहरूले सार्वजनिक रूपमा आफ्नो राजनीतिक झुकाव व्यक्त गर्नु अघिल्ला निर्वाचनको तुलनामा फरक प्रवृत्ति भएको उनीहरूको भनाइ छ। 40 लाखभन्दा बढी नेपाली विभिन्न देशमा वैदेशिक रोजगारी, अध्ययन तथा स्थायी बसोबासका क्रममा रहेका छन्। यस्ता ठूलो सङ्ख्यामा रहेका युवाले मतदानमा प्रत्यक्ष सहभागिता जनाउन नसक्नु लामो समयदेखि उठ्दै आएको विषय हो। हालको कानुनी व्यवस्था अनुसार विदेशबाट मतदान गर्ने व्यवस्था नभएकाले उनीहरू मतदानका लागि स्वदेश फर्किनुपर्ने अवस्था छ। वैदेशिक रोजगारीमा रहेका केही युवाले निर्वाचन अवधिमा बिदा मिलाएर नेपाल आउने योजना बनाएको बताएका छन्। उनीहरू भन्छन्, हामी वर्षौंसम्म देश बाहिर बस्यौं, तर यसपटकको निर्वाचनलाई फरक रूपमा हेरिरहेका छौँ। सम्भव भए मतदान गर्न नेपाल फर्किने तयारी छ। कतिपय युवाले व्यक्तिगत कारण वा कामको बाध्यताका कारण स्वदेश आउन नसक्ने अवस्थामा आफ्नो परिवारका सदस्यलाई फोन गरेर मतदानका विषयमा आग्रह गर्ने गरेको पनि बताएका छन्। उनीहरू भन्छन्, फोन गरेर आफ्नो घरमा घन्टीमै भोट हाल्नुहोला है। काठमाडौँ महानगरपालिकाका मेयरका रूपमा निर्वाचित भएपछि बालेन शाहको कार्यशैली, निर्णय प्रक्रिया र सार्वजनिक अभिव्यक्तिले युवामाझ विशेष चर्चा पाइरहेको छ। महानगरभित्र अवैध संरचना हटाउने, कर प्रणाली कडाई गर्ने, सार्वजनिक स्थान व्यवस्थापन लगायतका कार्यका कारण उनी राष्ट्रिय राजनीतिमा पनि चर्चित पात्र बनेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार बालेन शाहको छवि परम्परागत दलगत राजनीतिभन्दा फरक देखिएको कारण युवाहरू आकर्षित भएको देखिन्छ। विशेष गरी स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचन जित्नुले पनि उनलाई वैकल्पिक राजनीतिको प्रतिनिधिका रूपमा हेरिएको छ। राजनीतिक वृत्तमा चर्चित अर्को विषय भनेको झापा 5 निर्वाचन क्षेत्र हो। सो क्षेत्र पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको परम्परागत निर्वाचन क्षेत्र मानिन्छ। त्यो चुनाव प्रतीकात्मक रूपमा महत्त्वपूर्ण हुने विश्लेषण गरिन्छ। राजनीतिक जानकारहरूका अनुसार त्यो केवल दुई व्यक्तिबीचको चुनाव नभई फरक राजनीतिक शैली र पुस्ताबीचको प्रतिस्पर्धाका रूपमा हेरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदयले नेपाली राजनीतिमा नयाँ शक्ति देखा परेको छ। युवामाझ रासोपाको समर्थन बढ्दै गएको देखिन्छ। केही विश्लेषकहरूका अनुसार बालेन शाहप्रतिको समर्थन र नयाँ दलप्रतिको आकर्षण एउटै सामाजिक मनोविज्ञानबाट उत्पन्न भएको हो, जसले परम्परागत दलहरूप्रति असन्तुष्टि झल्काउँछ। नेपाली काङ्ग्रेस, एमाले र नेकपा केन्द्रका नेताहरूले युवाको सहभागितालाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। तर उनीहरूले सामाजिक सञ्जालमा देखिएको समर्थनलाई मात्र आधार मानेर चुनावी नतिजा अनुमान गर्न नसकिने धारणा राखेका छन्। नेपालको निर्वाचनमा अझै पनि ग्रामीण मतदाताको भूमिका निर्णायक मानिन्छ। ग्रामीण क्षेत्रमा पार्टी सङ्गठन, स्थानीय नेतृत्व र व्यक्तिगत सम्बन्धको प्रभाव बलियो रहने गरेको छ। सामाजिक सञ्जालको प्रभाव विस्तार हुँदै गए पनि सबै क्षेत्रमा समान रूपमा पुगेको छैन। पछिल्ला वर्षहरूमा युवा मतदाताको सङ्ख्या बढ्दै गएको छ। 18 देखि 40 वर्ष उमेर समूहका मतदाताले कुल मतदाताको ठूलो हिस्सा ओगटेका छन्, जसले चुनावी परिणाममा प्रभाव पार्न सक्छ। लामो समयदेखि विदेशबाट मतदान गर्न पाउने व्यवस्था हुनुपर्ने माग उठ्दै आएको हो। विभिन्न दलले, विशेष गरी रासपाले यस विषयमा छलफल गरे पनि हालसम्म ठोस व्यवस्था लागू हुन सकेको छैन। निर्वाचन आयोगका अधिकारीहरूका अनुसार प्राविधिक, कानुनी र सुरक्षा सम्बन्धी चुनौतीका कारण विदेशबाट मतदानको व्यवस्था तत्काल सम्भव नभएको बताएका छन्। यद्यपि भविष्यमा यसबारे अध्ययन जारी रहेको जनाइएको छ। आगामी निर्वाचनलाई लिएर विदेशमा रहेका नेपाली युवामाझ देखिएको सक्रियता, स्वदेश फर्केर मतदान गर्ने तयारी र सामाजिक सञ्जालमा देखिएको समर्थनले नेपाली राजनीतिमा नयाँ प्रकारको सहभागिताको सङ्केत दिएको छ। बालेन शाहप्रतिको समर्थन, नयाँ राजनीतिक शक्तिको उदय र परम्परागत दलहरूमाथि बढ्दो दबावले निर्वाचनको माहौललाई थप चासोको विषय बनाएको छ। निर्वाचन परिणामले यी सबै गतिविधि र बहसको प्रभाव कति पर्छ भन्ने कुरा भने मतदानपछि मात्र स्पष्ट हुनेछ। यी सबै घटनाक्रमले एउटा गहिरो प्रश्न उठाइदिएको छ, के नेपाली राजनीति अब साँच्चै मोडको बिन्दुमा पुगेको हो? विदेशमा पसिना बगाइरहेका युवाहरू केवल भावनात्मक आवेगका कारण स्वदेश फर्किन खोजिरहेका हुन् कि उनीहरू दशकौंदेखि थिचिँदै आएको निराशा, असन्तुष्टि र परिवर्तनको चाहनालाई मतदान मार्फत अभिव्यक्त गर्न खोजिरहेका छन्? यो प्रश्नको उत्तर सतहमा देखिने सामाजिक सञ्जालका पोस्ट, नाराहरू वा भिडभाडले मात्र दिन सक्दैन। यसको उत्तर नेपाली समाजको बदलिदो चेतना, पुस्तागत सोच र राजनीतिक अपेक्षाभित्र लुकेको छ। लामो समयसम्म नेपाली युवाहरू राजनीतिबाट टाढा छन्, उनीहरूलाई मतसँग मतलब छैन भन्ने भाष्य बनाइयो, तर पछिल्ला वर्षहरूमा देखिएको प्रवृत्तिले त्यो धारणा कमजोर बनाइदिएको छ। आज युवा केवल मतदाता मात्र होइनन्, उनीहरू विचार निर्माणकर्ता, बहसकर्ता र दबाव सिर्जना गर्ने शक्ति बनेका छन्। बालेन शाहप्रतिको समर्थन त्यसको एउटा प्रतीक मात्र हो। यो समर्थन कुनै एक व्यक्तिप्रतिको अन्धभक्तिभन्दा पनि प्रणालीप्रतिको असन्तुष्टिको परिणाम हो, जसले नयाँ अनुहार, नयाँ शैली र फरक दृष्टिकोण खोजिरहेको सङ्केत गर्दछ। विदेशबाट मतदान गर्न स्वदेश फर्किने तयारी गर्नु सामान्य विषय होइन। यसमा आर्थिक बोझ छ, कामको जोखिम छ, समयको मूल्य छ। यति हुँदाहुँदै पनि युवाहरू नेपाल फर्किन तत्पर देखिनु भनेको उनीहरूले मतदानलाई औपचारिकता होइन, जिम्मेवारी र हस्तक्षेपको माध्यमका रूपमा लिन थालेको स्पष्ट प्रमाण हो। यसले पुराना दलहरूलाई असहज बनाएको छ, किनकि यो मौन असन्तुष्टि अब सङ्गठित आवाजमा रूपान्तरण हुँदैछ। झापा 5 जस्ता निर्वाचन क्षेत्रहरू केवल भूगोल होइनन्, ती राजनीतिक सन्देशका केन्द्र हुन्। त्यस्ता ठाउँमा हुने प्रतिस्पर्धाले पुरानो र नयाँ सोचबीचको टकरावलाई उजागर गर्छ। यो टकराव व्यक्ति केन्द्रित भन्दा पनि पुस्ता, शैली र प्राथमिकता बीचको हो। यदि परम्परागत दलहरूले यसलाई चुनौतीको रूपमा मात्र लिएर आत्मसमीक्षा गरेनन् भने उनीहरू जनतासँगको दूरी झन बढ्ने जोखिममा पर्नेछन्। वैदेशिक रोजगारीमा रहेका लाखौं नेपालीको मताधिकार अझै पनि संरचनागत समस्याका कारण प्रयोग हुन सकेको छैन। यो केवल प्राविधिक विषय होइन, लोकतन्त्रको समावेशितासँग जोडिएको प्रश्न हो। राज्यले भविष्यमा यस विषयलाई गम्भीरतापूर्वक नलिएसम्म विदेशमा रहेका नागरिक दोस्रो दर्जाका मतदाता हुन् भन्ने अनुभूति बलियो हुँदै जानेछ। अहिले देखिएको सक्रियता यही असमानताको प्रतिक्रिया समेत हो। अन्ततः यो निर्वाचन कुनै एक उम्मेद्वार, कुनै एक दल वा कुनै एक क्षेत्रको मात्र कुरा होइन। यो नेपाली लोकतन्त्रको परिपक्वताको परीक्षा हो। मतदाताले भावनामा होइन, चेतनामा आधारित निर्णय गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्नको उत्तर यही छ। युवाले केवल विरोध होइन, जिम्मेवार सहभागिता देखाउन सक्छन् कि सक्दैनन् भन्ने मूल्याङ्कन पनि यही निर्वाचनले गर्नेछ। यदि यो सक्रियता दीर्घकालीन राजनीतिक संस्कृतिमा रूपान्तरण हुन सकेन भने आजको उत्साह भोलि निराशामा बदलिन सक्छ। तर यदि यसले संस्थागत सुधार, नीतिगत दबाव र वैकल्पिक नेतृत्वको विकासलाई निरन्तरता दियो भने यही पुस्ताले नेपाली राजनीतिलाई नयाँ दिशामा लैजान सक्छ। त्यसैले यो क्षणलाई केवल ट्रेन्डको रूपमा होइन, सम्भावनाको रूपमा हेर्न आवश्यक देखिन्छ।